हस्,
कताबाट लाइभ कताबाट आउने
आदरणीय दर्शकवृन्द,
हजुर?
2081 यो इटहरी उपमहानगरपालिकाको गेट अगाडि ठ्याक्कै व्हाइट फेदरको पसल अगाडि केही शङ्कास्पद वस्तु राखिएको भन्ने खबर नेपाल प्रहरीलाई आइसके पछाडि यतिखेर नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसैगरी नेपाल आर्मीको समूह र बम डिस्पोजल टोली पनि यहाँ आइसकेको छ। एक चरण ब्यागमा राखिएको सामग्री डिस्पोज गरिएको छ भने फेरि पनि कुकर देखिएको छ भनेर त्यसलाई डिस्पोज गर्ने क्रममा रहिरहेछ। इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेल पनि यतिखेर आइसक्नु भएको छ। हामी उहाँकै पेजबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र बाक्लो सङ्ख्यामा प्रहरीको उपस्थिति छ भने आम सर्वसाधारणहरूको पनि त्यति नै उपस्थिति रहेको छ। यो हाइवेलाई ब्लक गरेर यसरी सुरक्षाका सम्पूर्ण संयन्त्रहरू अपनाइएको छ। यो ठाउँ म देखाउँदैछु, व्हाइट फेदरको थोरै यतापट्टि यो काठको मुढाको उतापट्टि त्यो ठाउँलाई टेपले सिल पनि गरिएको छ। र यसैगरी इटहरी उपमहानगरपालिकाको बोर्डर र सुन्दर हराइचाको बोर्डर बुढी खोलाको छेउमुनि पनि त्यस्तै शङ्कास्पद वस्तु भेटिएको भन्ने जानकारी प्राप्त भएको छ। र इटहरीको सुरक्षा यतिखेर यहाँको सुरक्षा संयन्त्रले एकदमै व्यवस्थित गरेर बमलाई डिस्पोजल गर्ने कार्यलाई अगाडि बढाइरहेको छ। हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र पालिकाको गेट अगाडि नै यसरी राखिसके पछाडि इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेल तत्काल फिल्डमा पनि आइपुग्नु भएको छ भने आम सर्वसाधारणको पनि बाक्लो उपस्थिति रहेको छ। सुरक्षाका दृष्टिकोणले आम सर्वसाधारणलाई घरै बसेर अथवा सुरक्षित ठाउँमा बसेर हेर्नलाई पनि आग्रह गर्नुभएको छ भने हामी प्रत्यक्ष प्रसारणबाट पनि यहाँको माहौललाई देखाइरहेका छौँ। दिकुश्री छेत्री लेख्नुहुन्छ, खेलाउन राख्यो होलान्। योभन्दा अगाडि चाहिँ एउटा कपडाको ब्याग थियो भने यो पछाडि त्यसको छेउमै कुकर पनि रहेछ, जसलाई फेरि नेपाली सेनाले डिस्पोज गर्ने तयारी गरेको छ। यहाँ तयारी हुँदैछ, हामी देख्न सक्छौँ नेपाली सेना बम डिस्पोजल टोली।
त्यो
र यति बेला इटहरी उपमहानगरपालिकाका मेयर साहब जोडिनु भएको छ।
सम्पूर्ण इटहरीवासी अब हामीलाई हेरिराख्नु, देश विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण महानुभावहरू, अहिले बिहानै इटहरीमा बम राखिएको छ भन्ने हल्ला चलिसकेपछि नेपाली सेना, सुनसरी जिल्ला प्रहरी कार्यालय सुनसरी, मोरङको प्रमुख प्रहरी प्रमुखहरू सबै सशस्त्र प्रहरी प्रमुखहरू सबै आउनुभएको छ। र यो के हो भनेर हेर्न देश चाहिँ भर्खरै शान्तिपूर्ण बाटोमा हिँडेको, अहिले फेरि पनि बम गोला बारुदको परिस्थिति सिर्जना हुँदा कस्तो भयो, त्यसले गर्दा सबैलाई आतङ्क नहुनको निम्ति आउनु छ। यथार्थ कुरा के हो, कसो हो, अहिलेको
सीसीटीभीहरू पनि छ, त्यो केही समयपछि त्यो प्रक्रियागत रूपमा हेरिने जानकारी गराउनु भएको छ भने पालिकाको पनि सीसी क्यामेरा रहेको छ, त्यसले हामीले भेटेसम्म हेर्ने प्रयास गर्नेछौँ। इटहरी उपमहानगरपालिकाको गेट जुन व्हाइट फेदर देखिराख्नु भएको छ तपाईँले, त्यसको छेउमै रहेको छ। मिलन थापा के हुँदैछ भन्दै हुनुहुन्छ। यो सङ्गठित रूपमै राखिएको भन्ने खबर छ। यो भन्दा केही परतिर बुढी खोला क्षेत्रमा पनि यो राखिएको भन्ने र म्यासेज पनि आएको कुराले यसलाई थप व्यवस्थित बनाएर सुरक्षा संयन्त्र अपनाएर र बम डिस्पोजल टोलीले आफ्नो सबै कामहरू गरिरहेको जानकारी गराउँदछौँ। देश शान्ति प्रक्रियामा आएको भर्खरै हो र यस्ता अराजक गतिविधिहरूले देशको शान्ति प्रक्रिया खलबलाउनेछन् र आम नगरवासीलाई ढुक्क भएर बस्न मेयर साहबले भर्खरै अनुरोध गर्नुभएको छ। भेटिएको ब्यागमा चाहिँ कपडा मात्रै थियो भने अहिले चाहिँ कुकरै देखिएको छ त्यसको साइडमै। त्यो भेटिएको ब्याग चाहिँ एकचोटि डिस्पोज गरिसकेको छ यहाँ बम डिस्पोजल टोलीले भने अहिले कुकर देखिएको छ, खुल्ला रूपमा कुकरै छ, त्यसलाई चाहिँ डिस्पोज गर्ने तयारीको अन्तिम चरणमा छौँ। हामी प्रत्यक्ष प्रसारणमा जोडिरहनुहोला। इटहरी चोकदेखि थोरै पूर्व जाने बाटो नगरपालिकाको गेट अगाडि हो। सिटीमा पनि कस्तो खाल्टो बाटो भन्नुभएको छ। यो बाटोको त यो एसियन हाइवेको लागि भएको कारणले गर्दाखेरि यतिखेर कुनै काम नभएको छन्, त्यो कुरा त छँदैछ। एसियन हाइवेको काम अगाडि बढेको कारणले गर्दाखेरि यो बाटोमा अहिले तत्काल कुनै निर्माण कार्यहरू हुँदैनन्, त्यो पनि जानकारी गराउन चाहन्छु। सर्वप्रथम त बमलाई डिस्पोज चाहिँ गर्न लागेको छ, कतिपय ठाउँमा त्यहाँबाट भित्र छिर्ने बाटो पनि छैन र सीसीटीभी अहिले तत्काल हेर्नको लागि त्यो सम्भव छैन। यो बम डिस्पोज भइसकेपछि ती प्रक्रियाहरूमा जानेछन्। सीसीटीभीहरू छन् यता हाइवेहरूमा। इटहरी उपमहानगरपालिकाको छ्याक्कै गेट अगाडि
ह्यान्डल र डल्लो भइसकेपछि त्यो ह्यान्डललाई चाहिँ मार्क गर्दा कुकर हो म पनि गएर
यो बुढी खोलाको चाहिँ के विशेष छ?
बुढी खोला त कपडा छ हौ, कपडाको जस्तो सेतो बोरामा छ। अघि मैले 7 कति 5 बजेतिर गएर हेर्दाखेरि बोरामा छ, माथिबाट कपडा सहितको फाले जस्तो पनि छ। तर म्यासेजमा के छ भने बुढी खोलाको चाहिँ भेट्न गाह्रो छ भन्ने कुरालाई चाहिँ त्यसलाई हामीले अलिकति सशङ्कित रूपै लिएका छौँ।
त्यो म्यासेज पठाउने मान्छेहरूलाई तपाईँले एनसेलको उसबाट मोबाइल नम्बरबाट ट्र्याकहरू गर्नु भएको छ छैन?
त्यो भइहाल्छ, ती अनुसन्धानका कुरा हुन्,
त्यो तिन ठाउँ त्यो आएको म्यासेज चाहिँ सबै एउटै नम्बरबाट आएको हो। पकरी जस्तो खाना या इटहरी सबैमा एउटै नम्बरबाट आएको छ।
त्यो अनुसन्धानकै विषय छ सर, त्यो नगरौँ।
दुई ठाउँ बम राखिएको कुरा जानकारी गराउँदै हुनुहुन्थ्यो सुरक्षा निकायका प्रमुख। यति बेला यो अगाडि राखिएको शङ्कास्पद वस्तु चाहिँ लुगा कपडाको ब्याग थियो भने फेरि पनि कुकरको ह्यान्डल जस्तो मार्क गरिएको छ।
त्यो चाहिँ अब शङ्कास्पद वस्तु नै रहेका कारणले गर्दा फेरि पनि डिस्पोजल टोलीले डिस्पोज गर्न लागेको हामीले जानकारी प्राप्त गरेका छौँ।
पाएर प्रहरीले त्यसलाई चाहिँ अहिले डिस्पोज गर्ने, नेपाली सेनाले डिस्पोज गर्ने क्रममा।
सुरक्षा निकायलाई नै यहाँ बम छ भनेर म्यासेज आएको भन्ने कुरा पनि जानकारी गराउनु भयो। सोही कारणले गर्दा यो क्षेत्रलाई तुरन्तै सिल गरेर प्रक्रिया अगाडि बढाइएको छ। त्यो त केही बेरमा थाहा हुनेछ साँच्चैको बम छ कि के हो भन्ने कुरा। यसभन्दा अगाडि गरेको डिस्पोजमा चाहिँ कपडाहरू मात्रै भेटिएको थियो भने अहिले यो कुकर जस्तो मार्क गरिएको भन्ने जानकारी प्राप्त भएको छ।
इटहरी धानेकै इलाका के अरे
कुकर जस्तो चिज त देखाउन सकिने अवस्था छैन हजुर। यो परैबाट हामीले यो चाहिँ 50 मिटर भन्दा बढी क्षेत्रलाई सुरक्षा बनाइएको छ। त्यो सुरक्षा घेरा नाघेर जान मिल्दैन। म्यासेज आएको भन्ने जानकारी भएको छ। सुरक्षा निकायलाई म्यासेज आएको थियो त्यहाँ बम छ भनेर, प्रहरीलाई नै म्यासेज आएको थियो। सोही कारण जानकारी भएको। इलाका प्रहरी कार्यालय यहाँ नजिकै छ र यो बम राखिएको क्षेत्र इटहरी उपमहानगरपालिकाको गेट छिर्ने बाटो यो व्हाइट फेदर जहाँ देखिरहेको छ, यहाँबाट चोक अलिक वरतिर छ। आज हुसे लागिरहेको कारणले देखिएको छैन। यो चोकदेखि करिब 50 मिटर पूर्वतिरको क्षेत्र हो। इटहरी उपमहानगरपालिकाको गेटमै भन्दा पनि हुन्छ। गेट त्यहाँबाट भित्री बाटो गेट जान्छ। अनुसन्धानको पाटोमा नै अगाडि बढिरहेको जानकारी गराउन छ। बम डिस्पोजल टोली अघि नै घटनास्थलमा पुगिसकेको अवस्था हो भने एकचोटि डिस्पोज पनि गराएको र फेरि कुकर भेटिएको कारणले गर्दा इटहरी उपमहानगरपालिकाको यो नगरपालिका छिर्ने गेट छेउमै सीसीटीभी सम्पूर्ण क्षेत्रमा छ नै यहाँ। अब लगभग यो अनुसन्धानको पाटो भएको कारणले केही समय पछाडि सीसीटीभी पनि हेर्नेछ। यो देखिएको पनि सीसीटीभी नै हो जुन हाइवे सुरक्षाको लागि राखिएको छ भने पालिकाले आफैले राखेको क्यामेराहरू पनि छ।
त्यसको चाहिँ अनुसन्धानको प्रक्रिया रहेकाले बम डिस्पोज गरिसके पछाडि त्यो कुराहरू खुल्न आउनेछ। यो डिस्पोजको आफ्नै प्रक्रिया हुँदो रहेछ, हामीले पनि अघि बुझेका छौँ। एकचोटि डिस्पोज गरिसकेको हो र फेरि त्यही सोही स्थानमा थोरै अलिक परतिर कुकर भेटिएको कारणले फेरि त्यो टोली तयार हुँदै गरेको अवस्था हो। इटहरी उपमहानगरपालिकाका नगर प्रमुख पनि यतिखेर घटनास्थलमा पुगिसक्नु भएको छ भने आम नागरिकलाई सुरक्षित रहेर बस्नका लागि अनुरोध पनि गर्नुभएको छ। केही समयपछि नै यो डिस्पोज हुने जानकारी भइरहेको छ। कुकर भेटिएको भन्ने जानकारी प्राप्त भएको छ, त्यो भने केही समय पछाडि थाहा हुने नै छ। योभन्दा अगाडि एउटा ब्यागलाई चाहिँ डिस्पोज गरिसकिएको जानकारी गराउँदछु।
कति मान्छे भेटियो? राम्रै छ, राम्रै छ।
बम डिस्पोज भइसके पछाडि सीसीटीभी र त्यो अनुसन्धानको प्रक्रिया अगाडि बढ्ने नै छ। त्यो अगाडि डिस्पोज गरिएको टोलीमा चाहिँ झोलामा लुगाहरू मात्रै थियो भन्ने जानकारी प्राप्त भएको छ भने त्यो कुकर चाहिँ के हो भन्ने कुरा फेरि डिस्पोज हुने त्यो मार्क गरिएको छ। त्यो भने अहिले केही छिनमा जानकारी नै आउनेछ।
यिनीहरू डराइ नै सके यतिखेर नि। यहाँ एउटा बम जस्तो राखेको छ, यता आउनु, तिमीलाई म बुझाउँछु क्या कुरा। ऊ त्यहाँ पर त्यो गुम्ती छेउमा एउटा बम जस्तो बम भनेर कसैले म्यासेज गर्यो, प्लास्टिकको एउटा राखेको छ। अब त्यो के हुनु, ट्याङ्की हुनुपर्छ। अब उहाँ सेनाको टोलीले हेर्दैछ, शङ्कास्पद हो कि कुकर जस्तो भेटिएको छ झोलामा कि त्यो उपयोग गर्नको लागि लगेको हुनसक्छ। अब जान पाइन्न।
बम डिस्पोजल टोली, आर्मीको टोली घटनास्थलमा आइपुगिसकेको छ। अगाडि नै देखिए आर्मीको टोली यहाँ पुगेको हो। बम राखेको थाहा पाउने बित्तिकै आर्मीको टोली आइसकेको छ भने एक चरण डिस्पोज गरेर दोस्रो चरण कुकरलाई मार्क गरे पछाडि त्यसको पनि तयारी गरिरहेको जानकारी गराउँदछौँ।
उहाँहरू सबैलाई थाहा छँदैछ त, उता उतै ब्लकमा उता
त्यो बेला आम नागरिकलाई सम्झाउँदै मेयर हेमकर्ण पौडेल र सबैलाई सुरक्षित रहनका लागि भनेर नि अपिल गर्नुभएको छ।
शक्तिशाली होला कि होला। यो बम विषयमा थाहै छैन। यो रहेछ। यो तार ल ल
लगभग प्रेसर कुकर बम नै हो भन्ने कुरामा नेपाल आर्मी पुगिसकेको छ। त्यसैले सबैलाई सतर्क रहेर र बमको राखिएको रहेछ भनेर यहाँ यो क्षेत्रलाई भिडभाड नगराइदिनु हुन पनि अनुरोध गर्दछौँ। हामी लगभग अन्तिमसम्म नै लाइभ बस्नेछौँ र तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
प्रेसर कुकरमा थोरै सर्ट सर्किटहरू बनाएर राखिएको अवस्था भनेर जानकारी गराउनु भएको छ। इटहरी उपमहानगरपालिकाको यो गेट छिर्ने ठाउँमा र व्हाइट फेदर जुन देखिराख्नु भएको छ, त्यो व्हाइट फेदरको जहाँ टेप राखिएको छ, योभन्दा अगाडि हामीलाई जान निषेध गरिएको छ। हामी यहाँबाट देखाउने प्रयास गरिरहेका छौँ। जुन काठको मुढा देखिरहेको छ त्यहाँदेखि उतापट्टि हामीले देखिरहेका छौँ जुन सानो घुम्ती त्यसको साइडमा देखिएको छ। र अलमोस्ट नेपाल आर्मीले जुनलाई डिस्पोज गर्नका लागि टोली गइसकेको छ। अगाडिको झोलामा चाहिँ कपडाहरू मात्रै थियो भने अहिले चाहिँ कुकरै देखिसकेको छ, मार्क गरिएको छ। हामी जुम गरेर देखाउनु भन्नुभएको छ, म जुम गर्दैछु। Let's see कति देखिन्छ। नेपाल आर्मीको बम डिस्पोजल टोली पुगिसकेको छ यो क्षेत्रमा। डिस्पोजको अन्तिम तयारीमा पुरा गरिसकेको छ। यो क्षेत्र हो र यो क्षेत्रसम्म आउन सक्ने भएर हामीलाई थोरै हटाइएको छ।
के रहेछ खास मात्रामा सर?
र नेपाल आर्मीको बम डिस्पोजल टोलीले अन्तिम चरणमा अब बम डिस्पोज गर्ने तयारी गरिसकेको छ, अलर्ट गराइसकेको छ सबैतिर। हजुर, डिस्पोजको अन्तिम चरणमा सम्म जहाँसम्म देखिन्छ म देखाउने प्रयास गरिरहेको छु। म्याक्सिमम सेयर गरिदिनु होला। यो शङ्कास्पद वस्तु बम भनिएको छ। म यहाँबाट स्टिल गरेर देखाउँदैछु। मैले जुम गरेर देखाउने प्रयास गरिरहेको छु। अगाडि जान पनि सुरक्षा संयन्त्रको कारणले गर्दा हामी अगाडि जान सकिरहेका छैनौँ।
त्यो बमलाई चलायो भने चाहिँ पड्किन्छ कि नचलाइकन पनि एउटा त्यसलाई उयो गर्नु।
कोहीदेखि नै खाली बाटोमा के रेकर्ड गर्नु, खाली बाटोमा के रेकर्ड गर्नु म छैन कोही।
अनि कोही कतै कोही आएकै छैन के रिपोर्ट गर्ने?
अब यसरी फोनमा हेर्नु।
देखाउने प्रयास गर्छु। सर, बमको छेउमै चाहिँ गएर देखाउन सकिँदैन, त्यस्तो आग्रह पनि नगर्नु होला। हामीले सकेसम्म तपाईँहरूलाई देखाउनको प्रयास गरिरहेका छौँ। डिस्पोज टोलीले वायरिङ सकिसकेको छ। यहाँ अहिले 8:12 गइसकेको छ। भिड यत्रो देखिएको छ। इटहरीको यो नगरपालिका गेट पूर्व लाइनमा हो। बम राखिएको कुरा जानकारी प्राप्त भइसकेपछि यहाँ सुरक्षा निकायका सम्पूर्ण टोलीहरू, नगर प्रमुख हेमकर्ण पौडेल हुस्से लागेर थोरै भिजिबिलिटीमा पनि कमी आएको देखिन्छ। यहाँ सकेर डिस्पोज गर्ने भन्ने जानकारी भएको छ। त्यहाँलाई अलमोस्ट डिस्पोज भइसकेको होला। अब त्यो ठाउँमा पनि केही समय पछाडि जाने। ठ्याक्कै व्हाइट फेदरको अगाडि हो नवराज भाइ। बम डिस्पोज टोली आर्मीको।
कहाँ छ दाइ बम चाहिँ?
बम चाहिँ त्यो व्हाइट फेदर छ नि, व्हाइट फेदरको अगाडि त्यो मुढा देखिरहेछ।
हजुर,
यहाँ मुढा दिँदैन, हिँडेर पनि जाँदैन।
हिँडेर पनि जान दिँदैन है ए।
एउटा छ अनि यो बुढी खोलाको पुल मुनि पनि राखिएको भन्ने। त्यो बम कसले राख्यो, किन राख्यो, यो त म्यासेज नै गरिएको छ बम राखिएको छ भनेर प्रहरीलाई नै। त्यो त अनुसन्धानको विषय हो, केही समय पछाडि त्यो पनि
छैन हौ दाजु यार, मगाउनु पर्छ त, स्याम्पल छ भने छोडिदिनु भयो।
आउला। अनुसन्धानको विषयमा रहेको छ सन्दीपजी। केही समय पछाडि इटहरी उपमहानगरपालिकाको नगरपालिका गेट अगाडि cooker bomb, pressure cooker bomb राखिएको जानकारी प्राप्त भएको छ।
भन त्यहाँ
दर्शकको माग छ,
दर्शकको के माग छ? पड्काएकै देखाउनु भनेछ।
नजिकै जानु भनेको छ नि।
ए नजिकै जानु भनेको दर्शकको माग।
त्यो चाहिँ षड्यन्त्र हुन सक्छ नि।
कि कसैको घरको कत्रो कुकर।
2 वर्ष कार्यकाल बाँकी नै छ यार, कता नजिक जानु भन्नुभएको साथीहरू है, यस्तो हुन्छ।
ए साथी, यहाँ बम राखेको छ, अब कता फुट्न सक्छ तिमीले यो सकिन देऊ न। ए ल ल, अब यहाँ सकेर ल।
यो बम राखेको भन्ने पक्षले चाहिँ यो आफूलाई राजावादी भनेर चाहिँ सुरक्षा संयन्त्रलाई म्यासेज गरेको छ। उसले लेखेको छ, हाम्रो उद्देश्य मानिस मार्ने होइन, हामी पुलहरू भत्काउन चाहन्छौँ भनेर चाहिँ सुरक्षा संयन्त्रलाई पठाएको म्यासेजमा लेखेको छ। ल मान्छेले के हेर्छ है?
हजुर,
हेलो, होइन छु यार, यहाँ डिस्पोज गर्न खोज्छु सेनाले।
म थोरै देखाउने छु यताबाट।
पुरै तलका छ बुढी खोलामा र पुल मुनि र यहाँ नगरपालिका अगाडि।
केही समय पछाडि यो ऊ भइहाल्नेछ। आज केही छुट्टीहरू नरहेको जानकारी गराउँदछु। ल, पड्किसकेको छ। यो चाहिँ हो जस्तो छ, धुवा नै आयो, अघि थिएन।
बाटो बन्द छ नि, नाक बन्द
होइन, यो यताको गेट अगाडि हो, डिस्पोज भइसकेको छ।
त्यहाँ बाहिर निस्किनेलाई भित्र झ्याल ढोका लाएर बस्नु यस्तो उयो गरिराख्नु।
डिस्पोज त भएको छ, अब त्यो के हो भन्ने जानकारी एकछिनमा मात्रै प्राप्त हुन्छ। डिस्पोज गर्दा प्रयोग गरिएको चिज हो कि अथवा त्यो बम नै हो भन्ने कुरा केही समयपछि जानकारी आउनेछ। हजुर, यो कुकर बम राखिएको भन्ने जानकारी प्राप्त भएपछि यहाँ सेनाले डिस्पोज गरिसकेको छ र अन्तिम रिपोर्ट दिइसकेको छैन। हेरौँ, हामी वेटिङमै छौँ। बसेर आलु बम भन्न सजिलो छ र योलाई सिरियस विषयलाई अन्ततर्फ नमोडिदिन अनुरोध गर्दछु। तपाईँहरू जतिको बौद्धिक व्यक्तित्वहरूले यो कुरालाई ख्याल गर्नु हुँदैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। इटहरी उपमहानगरपालिकाको यो गेट छिर्ने बाटो अगाडि विष्णु मिष्टान्नबाट थोरै यता व्हाइट फिदर अगाडि हो।
अलिक टाढो भयो अरे, यो त बिच बजार हो नि त, त्यो पनि नगरपालिका अगाडि। त्यहाँ सबैजना स्थानीयहरू आउँछन्, आफ्नो काम गर्न आउँछन् होइन, सेवा।
गाडी लिएर कति सेवा गर्न आएको हुन्छन्।
हो, हजुर।
आज 10 बजीतिर यस्तो पर्दैन
अनि झन्डै बिहानै थाहा पाएछन् होइन। यो एकदमै यो।
पहिला जाँदाखेरि
आइपुग्यो।
के छ उसँग? डिस्पोजल गर्न नजाने तपाईँ? के यो डिस्पोजलै गर्नु खै हो कि न तपाईँ आफ्नो यदि म पनि उताबाट आउँदैछु, उताबाट यताबाट घुमेर अनि बम राखेर फुटाइ पछि यहाँ हेरेँ क्या, यस्तो नि यहाँ हेरेँ, उता जानै दिएको छैन, चिया खाइवरी आउँछ भने चिया खाइवरी जाने फर्किँदै भने किन यति ढिलो आएको भने बम राखेको छिर्कै दिएको छैन भन्नु। खै त विजय दाइ छैन त? केही हुँदैन, तपाईँ आइरहनु चिन्ता नगर्नु।
बसन्तजी अब त्यही गर्नु नि, आइफोनबाट
क्या
अलिक भएन कि त्यस्तो हो कि
यस्तो होइन क्या, आज आउनु पऱ्यो नत्र राखेको र नराखेको के हतियार त खेलाउन जस्तो भइहाल्यो।
डिस्पोजल टोली थियो गुम्ती छेउमा पनि
म बम राख्छु त भोलि बिहान डिस्पोज गरिहाल्छु। सुरक्षाको लागि के भने
बम राखेको
के सुरक्षाको लागि होइन
डिस्पोज गरिसक्यो।
होइन क्या, म त अस्ति बम राखेको नि त्यसको पुरा उयो हुँदो रहेछ नि यो लुगा है। ए खोज्दै हिँड्दैछ नि त त्यो, कहाँ टिटिट गर्छ त्यहीँनिर हुन्छ भनेर होइन। ऊ त्यहीँ छ हौ, भन्नु साह्रै गाह्रो हौ।
त्यो त मेन बजारभित्रै भयो
हेर्दैछ होइन तिनीहरूले चाहिँ, त्यो न्युदिन मिल्दैन नि त डिस्पोजलवाला।
नगरपालिकाका गाडीहरू त्यहीँ हुन्छ रातभरि।
छैन ल सक्यो, जाँदा हुन्छ होला हौ।
नगरपालिका पुलिसहरू त्यहीँ हुन्छ रातभरि, यहाँ पुलिसहरू टन्नै हुन्छ। बुढी खोलामा पुलिस राखेको थाहा भएन, यहाँ त अनि के हो त?
के समय
के हो दाइ?
बम राखेको।
राखेको कस्तो खालको बम?
जाउँ न त।
सरी, म के भएको रहेछ बुझ्ने प्रयास गरिरहेको छु। डिस्पोज भइसकेको छ।
आज के हम भर्खर छैन गरेको छैन।
त्यो हान्दियो कि क्या हो फेरि?
भिआइपीको यात्रा हुँदैछ होला।
बम राखेको हो, भिआइपीको यात्रा होइन, बम राखेको रहेछ कि,
कस्तो उसले कुरै बुझेन होला।
बम राखेको रहेछ कि उयो पर।
ए कहाँ? ए।
क्लियर रिपोर्ट आइसकेको छैन, ननिस्किनु होला युरिकाजी। डिस्पोज भइसकेको छ, त्यो के थियो भन्ने कुरा एकछिनमा यहाँ रिपोर्ट आउने नै छ। यो पूर्व लाइनबाट चाहिँ बाइपास गरेर गाडी लगेको छ, गाडी खुल्ला छ भने यति मात्रै ठाउँ ब्लक गरिएको छ, जुन इटहरी चोकदेखि यहाँसम्म। उतापट्टि गाडी चलेको नै छ, देख्न सक्नुहुन्छ भिडियोमा नै। अप्ठ्यारो ठाउँ छ हजुर, सबै कहाँ यो प्री प्लान हो र राम्रोसँगलाई देख्नुभयो। ए हस्,
खिचेको छैन।
ए ओके, डिस्पोज भइसकेको हो, यो अन्तिम फाइनल रिपोर्ट मात्रै आउन बाँकी छ। अब यस पछाडिबाट सीसीटीभी फुटेज चेक गर्ने को हो त्यो मान्छेलाई पत्ता लगाउने कुरा प्रहरीको अनुसन्धानको प्रक्रियामा रहेको कारणले गर्दा त्यो सबै हुन्छ, यो जानकारी गराउन चाहन्छु। डिस्पोज भइसकेको हजुर, यहाँको बम डिस्पोज भइसकेको छ। पर्चा पनि रहेछ।
सलाई र सरफ अनि एउटा पर्चा छ, केही पनि होइन। 2 घन्टा नागरिक पर्चा छ, कुनै राजनीतिक पर्चा, तर त्यसमा चाहिँ सलाई र सलाईको पट्टा र पल्लो पल्लो सलाई र सरफ बाहेक केही छैन। सन्देश कसैले छ तर खालि त्यहाँ चाहिँ बम चाहिँ होइन। अनि पड्केको भर्खर सलाईको डिब्बा बक्सा बक्सा दुई चारवटा अनि सरफ।
त्यो डिस्पोज गर्दा पड्काउँछ क्या, गोली हान्छ नि त। सरफ र सलाईको बट्टाहरू मात्रै राखेर बनाइएको छ भन्ने कुरा जानकारी भयो भने के एउटा पर्चा भेटिया छ भन्ने कुरा प्राप्त भएको छ। त्यो भने सुरक्षा निकायले राखेको छ। त्यसमा के के राखिया छ भन्ने कुरा केही समयपछि अनुसन्धानको बाटो रहनेछ। बम सामान्य हो, बमै छैन भन्दा पनि हुन्छ त्यो। अहिले सडक खुल्ला गरिसकेको छ।
ल भन्दै के रहेछ भन।
भन्नु छ कि
ल सबैलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय सुरक्षा बलको नामबाट एउटा पर्चा भेटियो। नागरिकलाई त्रासदी फैलाउनको निम्ति त्यहाँ सरफ र सलाईको डिब्बाहरू राखेको होइन, त्यो नहोस् फेरि अहिले कुनै कुरा छेउमा पनि राखेको र कतै पनि राखेको भनेर अहिले नेपाली सेना सुरक्षा निकायका जानुहुँदैछ। सुरक्षा निकायको राष्ट्रिय नागरिकप्रति कर्तव्य पनि त जानुपर्छ, हामी पनि जानेछौँ। हुन नगरवासीको
यो स्कुल छुट्टीको कुरा धेरै आइरहेछ
स्कुल छुट्टी अब जाडो अलिक परेको छ, अब इक्जाम पनि सकियो स्कुलहरू।
होइन, आजको कारणले चाहिँ स्कुल छुट्टी,
आजको कारण स्कुल छुट्टी हुन।
आजको कारणले स्कुल छुट्टी नरहेको पनि जानकारी गराउँदछु। यतिन्जेलसम्म लाइभमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद र सतर्क सुरक्षित रहनु हुन पनि सम्पूर्ण नागरिकहरूलाई जानकारी गराउँदै बिदा हुन्छौँ। जय नेपाल।